थाहा छ कि छैन? भोलि अख्तियार राजस्व के अरे सम्पत्ति शुद्धिकरण पठाउनुहुन्छ तपाईँ, व्यापारी कहाँबाट पठाइस् तैँले भनेर अहिले खानुहुन्छ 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 अनि भोलि हामीलाई समात्न पठाउनुहुन्छ मान्छे, हुन्डी मान्छे पैसा पैसा हामीले पठाइरहेको छौँ।
अनौपचारिक यहाँ होइन अनौपचारिक तरिकाले चाहिँ नि अनौपचारिक तरिकाले कुमुदजीले बाहेक अरू कसैले भनेको छैन है।
हाम्रा मान्छे कि बन्द गर्नुहोस् भनेर हामीले सरकारलाई भन्न आएका छौँ। हामी
माइग्रामको बारेमा चाहिँ कुमुदजीले चाहिँ आएर भन्नुभएको हो, त्यो बारेमा चाहिँ छलफल पनि गर्ने पनि भनियो, तर आधिकारिक रूपमा चाहिँ आएको छैन।
त्यो उ गरेर यस्तो सज्जन मान्छेहरू गरेर
नै भएको कुरा भनेको ठ्याक कुरा हो नि।
होइन, त्यो छोडिदिनुहोस्। एक महिना भयो सचिव आँखाबाट पानी निकालेर जानुभएको छ अस्तिका दिन।
होइन, मैले त्यो भनेको छैन नि।
मलेसियाको रोजगारीको नाममा विभिन्न अहिले चाहिँ संस्थाहरूले नेपाली कामदारलाई आर्थिक भार पारिरहेको विषयमा विगत लामो समयदेखि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जब भिएलएन नेपाल चाहिँ सुरु भयो त्यो समयदेखि हामीले चाहिँ यसको विरोध गरिरहेको अवस्था थियो। तर लगातार रूपमा चाहिँ बायोमेट्रिक, माइग्राम्स, ओएससी र अहिले फेरि चाहिँ आइएससी भन्ने संस्था आज हामीले सूचना पढ्यौँ र हरेक ती संस्थाहरूले चाहिँ 3200, 2800, 3200 र स्वास्थ्य परीक्षणको नाममा चाहिँ 4500, अर्को $30, यसरी चाहिँ कामदारबाट चाहिँ जुन रकम आर्थिक व्यवहार पार्ने चाहिँ कार्य भइरहेको छ। यो विषयमा चाहिँ नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय हामीलाई के अनुभूति भइरहेको छ भने सरकार चाहिँ मौन बसिरहेको चाहिँ हामीले पाइरहेको छौँ। र आज चाहिँ माननीय मन्त्रीज्यू, सचिवज्यू र महाशाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायी सङ्घकोबाट आज जति पनि हामी प्रतिनिधित्व गरेर आइरहेका छौँ, आज एउटा निर्णय चाहिँ माननीय मन्त्रीज्यूले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास लिएर चाहिँ आएका छौँ। र
अविलम्ब आजको दिनबाट बन्द गरियोस्, बरु केही समय हामी चाहिँ मलेसिया कामदार पठाउनु बन्द गर्छौँ, त्यसपछि मलेसिया सरकारसँग वार्ता गरेर यसको चाहिँ उचित समाधान निकालियोस्। र यदि यसलाई इम्प्लिमेन्ट गर्न दिने हो भने इम्प्लिमेन्ट भएर जान्छ र भोलि इतिहासमा मलाई लाग्छ मन्त्रीज्यू र सचिवको पनि नाम चाहिँ स्वर्ण अक्षरमा लेखिन्न, किनभने यहाँहरू इमान्दार हुँदाहुँदै पनि कता कताबाट चाहिँ आउन सक्छ। मेरो अनुरोध छ यसलाई रोकिदिनुहोस्। र अरू बाँकी सरकारको धारणा के हो, के गरिरहेछ, मन्त्री सचिवबाट चाहिँ मैले जानकारी लिन्छु। मलेसिया पठाउने हालका लागि स्थगित गरौँ र मलेसिया सरकारसँग वार्ता गरेर यी यावत यी सिन्डिकेटहरू यसलाई बन्द गरौँ, नत्र भने यो दिन प्रतिदिन नेपालीहरू लुटिएको, नेपालीहरू ठगिएको, अब यो हेरेर चाहिँ अब हामी कसरी बस्न सक्छौँ।
मन्त्रालयमा छौँ है,
र यदि यो व्यवसायलाई व्यवस्थित, मर्यादित र नेपालीहरूलाई सस्तो र सुलभ तरिकाले पठाउने हो भने श्रम तथा रोजगार मन्त्रालय अथवा नेपाल सरकार उचित कदम चाहिँ एकदम तुरुन्तै चाल्नुपर्ने आवश्यकता छ र यसमा चाहिँ यहाँबाट कदम चालिन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
लागू गर्दाखेरि अनि यो लागू गरेन भनेर चाहिँ प्ले कार्ड बोकेर हिँड्ने एनजिओ आइएनजिओको दलालहरू कहाँ छन्? आज एउटा विदेशी आम जनताको, आम पब्लिकको आवाज हामीले मन्त्रालयमा, हाम्रो सम्बन्धित मन्त्रालयमा आएर भनिरहेको छौँ, यो सुनाइ हुँदैन। किन? यहाँका कर्मचारीलाई पनि प्रभावमा पारेर, म मन्त्रीज्यूलाई ध्यान गरेँ, यहाँ बस्ने कर्मचारीलाई पनि विदेशी दलाल र स्वदेशी दलाल मिलेर प्रभावमा पारेर यस्तो खालको निर्णय भएछ। हामीले पटक पटक हामीले तपाईँहरूलाई आएर चाहिँ यहाँ हामीले आग्रह गरेका छौँ, यो प्रतिवेदन पेस नहुनको पनि यहाँ हामीलाई शङ्का छ त्यहाँ। म स्पष्ट भन्न चाहन्छु, किन प्रतिवेदन के तपाईँले लागू गर्नुहोस्। आज मन्त्रालयले आज यो बायोमेट्रिक पनि लागू भयो, मन्त्रालयले मानेको सिआइसिआइसी के हो सबै हामी मान्छौँ, यो सरकारले लागू गरेको भनिदिनुहोस्। हामी अनुसार काम गर्छौँ, हामी कसरी बन्द गर्नुपर्छ, कसरी खोल्नुपर्छ हामी गर्छौँ। बन्द यो लागू भएको पनि नभन्ने परीक्षण काल
एउटा नयाँ कुरा सचिवज्यू, इन्डोनेसिया र भियतनामले नागरिकलाई हामीले काम तिमीहरूमा चाहिँ कामदारको लागि पठाउनु काम गर्नलाई भनेर उनीहरूले अडान ल्याएको कारणले त्यो मुलुकमा लागू गर्न सकेका छैन, केही पनि लागू भएको छैन। मैले यो हजुरलाई
अब यही हो, कहिलेकाहीँ प्रशासनिक संरचनामा केही फेरबदल हुँदाखेरि पनि केही समय लाग्दो रहेछ। त्यसपछि चाहिँ 3-4 महिना अब निमित्तले यो चाहिँ धान्नुपर्ने अवस्था आयो मन्त्रालय। र लास्टमा चाहिँ हाम्रो पहिलाको सचिव रामकुमार सर आएपछि यो बारेमा कुरा गर्ने भन्दा भन्दा भन्दै त्यही बिचमा चाहिँ विदिन 6 मन्थ पिरियडकै बिचमा चाहिँ अदालतमा चाहिँ सर्वोच्चमा पनि पर्यो, पुनरावेदनमा पनि पर्यो र अदालतमा विचाराधीन भएकोमा चाहिँ गर्न पाइँदैन भनेर तपाईँहरू त नभनौँ, व्यवसायी भनौँ, सम्बन्धित स्वास्थ्य व्यवसायी सङ्घले हामीलाई आएर ज्ञापन पत्रै दिएको छ, बकाइदा हामीसँग त्यो सुरक्षित छ। यसरी एउटा चाहिँ सम्मानित सर्वोच्च अदालतमा चाहिँ विषय प्रवेश गरिसकेको र त्यहाँबाट फैसला नभएको यो विवादास्पद उसमा मन्त्रालयले चाहिँ निर्णय हाल्न कुनै हालतै पनि गर्न पाउँदैन। यदि गर्छ भने हरि पाण्डेजीले भने जस्तै, एक मिनट है, मलाई बोल्न देऊ न पहिला, तपाईँ राख्नु होला।
सर मैले भनौँ हजुरलाई अस्ति हजुरको मन्त्रालयको कानुनको उपसचिवसँग कुरा गर्दा उसले स्टे अर्डरलाई गएको, स्टे अर्डर पाएन, त्यसपछि मन्त्रालयले चाहिँ आफ्नो प्रशासनिक निर्णय गरेर मन्त्रालय संकुचित हुन्छ, त्यसका कारणले रोकिन्न भनेर हजुरको कानुनको उपसचिवले भन्नुभएको छ हजुरको अगाडि।
त्यसपछि चाहिँ नि अनि त्यो खालको कुरा पनि आयो, त्यो आयो। त्यसपछि अब मन्त्रालयले पनि अब हामीले पनि धेरै बुझेका थिएनौँ होइन।
हजुरले यसलाई बङ्गाएर कुरा नगर्नु सर।
ठिक छ,
हजुरको मन्त्रालयको कानुन दिने राय सल्लाह दिने कानुनी सल्लाहकार उपसचिवले स्टे अर्डर मात्रै नपाएको हो, स्टे अर्डर अरू मन्त्रालय निर्णय
होइन म भन्दैछु।
होइन,
गर्दै
प्र्याक्टिकल
भुर्तेल सर, तपाईँले सचिवलाई गलत ब्रिफिङ गर्नु भएको छ, गलत गर्नुभएको छ।
गलत निर्णय भयो, हजुरको गलत भयो।
तपाईँले
ब्रिफिङ गर्नुभयो तपाईँले हिजो टिभीमा भन्नुभएको छ, जसले पैसा दिन्छ दिन्छ, हामी पनि हेरौँला न भनेर भन्नुभएको छ तपाईँले पत्रिकामा राम्रो राम्रा कुरा गर्दै हिँड्ने होइन।
जनताको अधिकारका कुरा, जनताको हितको कुरा, सर्वोच्च कुरालाई पनि मान्न सक्दैन मन्त्रालयले।
व्यवसाय हाम्रा मान्छे यहाँ 20,000 मान्छे चाहिँ मलेसिया जान लाइन लागेर बसेका छन्, तिनीहरूलाई हामीले आज रिप्लाई दिनुपर्छ। तिनीहरूलाई त्यति सजिलै कुरा हुन्छ। तपाईँहरू यहाँ सबै निर्णय गर्ने होइन, फ्री भिसा फ्री टिकटको नाममा व्यापारीलाई त छ होइन, सक्दैनँ भनेर भन्नुहोस् न, त्यति सक्नुहुन्छ कि सक्नुहुन्न?
ठिक छ, पहिला मेरो कुरा अन्तिम त्यसपछि अब त्यो बारेमा चाहिँ नि हामीले
यहाँ निर्णयमा बसेको छैन भने तपाईँहरूलाई कसले समात्छ?
तपाईँको बयानमा टिप्दा सपोज म विचार भयो, माइग्रेन्ट कहाँबाट रोकिएको छ?
तपाईँहरूलाई कसले समात्छ त्यो?
हाम्रो विषय त माइग्रेन्ट रोक्नुपर्ने भन्ने पो थियो त।
हजुर, मायाग्राममा 32 डलर हामीले तिरिराखेको कहाँबाट गएको छ त्यो थाहा छ कि छैन?
खोइ त 30 डलरको प्रतिवेदन।
भोलि अख्तियार राजस्व के अरे सम्पत्ति शुद्धिकरण पठाउनुहुन्छ तपाईँ, व्यापारी कहाँबाट पठाइस् तैँले भनेर।
अनौपचारिक
अहिले खानुहुन्छ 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 अनि भोलि हामीलाई समात्न पठाउनुहुन्छ मान्छे, हुन्डी मान्छे पैसा हामीले पठाइरहेको छौँ।
अनौपचारिक तरिकाले चाहिँ नि अनौपचारिक तरिकाले कुमुदजीले बाहेक अरू कसैले भनेको छैन है।
हाम्रा मान्छे कि बन्द गर्नुहोस् भनेर हामीले सरकारलाई भन्न आएका छौँ हामी।
माइग्रामको बारेमा चाहिँ कुमुदजीले चाहिँ आएर भन्नुभएको हो, त्यो बारेमा चाहिँ छलफल पनि गर्ने पनि भनियो, तर आधिकारिक रूपमा चाहिँ आएको छैन।
त्यो गरेर यस्तो सज्जन मान्छेले गरेर
नै भएको कुरा भनेको फ्याक्ट कुरा हो नि,
होइन, त्यो छोडिदिनुहोस्। एक महिना भयो, सचिव आँखाबाट पानी निकालेर जानुभएको छ अस्तिका
होइन होइन त्यो भनेको छैन नि,
कारणले यो रोकिने कारण कसैले ल भन्नुहोस् ल, कारणै के छ?
दिन होइन। तपाईँलाई उहाँ अध्यक्षले भन्नुभयो ल्याउनुहोस् त कहाँ गयो भनेर,
यही कारणले रोकिन्छ भन्नुहोस् न।
ठिक छ।
त्यति निर्णय गर्न सकिँदैन तपाईँहरूले।
त्यसपछि अनि आएर बैठक पटक पटक भएका हुन्, बैठक
हामी देश
ए अध्यक्ष
नभएका होइन, निर्णय पनि भएको छ, ड्राफ्ट तयार भएको छ।
धानेका छौँ हामी, तपाईँलाई थाहा छैन? 40% यहाँ राजस्व ल्याएर देश धानेका थियौँ हामी।
होइन सर, सुन्नुहोस् न, मन्त्रालयको लाजको मर्नु हजुरले के भन्नुभयो? सचिवले प्रतिवेदन अहिले ल्याउनुहोस् भन्नुभयो। हजुर र म सचिव हुँदाखेरि अहिले ल्याउनुहोस् भन्दा हजुरले टाइपिस्ट छैन भन्नुभयो।
भन्नुभयो
यस्तो पनि हुन्छ?
अहिले आएर मुद्दा होइन,
मेरो माइक कुरा होइन,
सर्वसम्म फाइदा यस्तै भयो नि हो,
त्यो कुरोलाई होइन,
हजुर
विचारमा फाइदा
होइन, कुरोलाई मजाक नउडाइदिनु भने हार्दिक कुरा हो।
र तत्कालीन सचिवज्यू म बस्दाखेरि
होइन।
सजिलो चाहिँ 4:30 बजेपछि आएर होइन, तपाईँलाई राजीनामा मागेर दिने हो मैले तपाईँ
सक्नुहुन्न नि, छोडिदिनुहोस्, राजीनामा दिनुहोस् न सर। अरू पनि हुनुहुन्छ सचिवहरू, राजीनामा दिनुहोस् न।
होइन, खिर
को हुनुहुन्छ राजीनामा
के
खाइसक्नु भएको छ उहाँहरूले, खिर
माग्ने?
के के किन हामी
खाइसक्नु भएको छ।
होइन सर, जिम्मेवारी होइन सर,
अब पार्टी आएर केही बोल्नुहुन्छ बोल्नुहोस्, थाहा छ तपाईँलाई थाहा छ भने
होइन, लोजिकल कुरा भएन सर।
जिम्मेवारी लिएर कुरा नगरेको जिम्मेवारी लिएर जिम्मेवारी लिएर कुरा नगरेको।
हामी पीडामा आएका छौँ यहाँ, पीडामा आएका छौँ हामी कहाँ जाने?
होइन। तपाईँलाई के भन्नु भने अब मसँग एउटा सहसचिव राजीनामा मागेर तपाईँको चाहिँ समाधान।